हिजो बेलुका राति आयो। सो आज चाहिँ बिहानै उठेर घरको वरिपरिको दृश्यहरू म देखाउने छु तपाईहरुलाई, कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। गुड मर्निङ कान्छी र कान्छालाई। उठ्यो छोरी, कस्तो भयो? मेरो छोरी खुसी भएछ है मर्निङमा वेकअप गरेर। हो ल, के बोकिछ कान्छा त्यो?
ए यो माथि राखेको रहेछ मुसा दिने भनेर।
ए
यो मकै पनि यहीँको बहिनी?
के गरिदियो बुढी? अनि चिया बनाउन लागेको? खै हेरौँ न कहाँ के तातो पानी खाउँ।
चिया भन्नाले नि तातो पानी पहिला, अनि त्यसपछि चाहिँ चियामा लाग्नु।
ल अब यहाँ किचनमा चिया बनाउँदैछ होइन, यो पक्का अर्ग्यानिक। हेर्नुहोस् ल के के रहेछ यहाँ हेरौँ त। यो के हो रे?
यो किवी हो, किवी।
यो चाहिँ किवी हो, फल्दो रहेछ है यो।
ठुल्ठुलो राम्रो फल्छ, कार्तिकतिर रे फल्नु चाहिँ खासमा। ऊ माथि फुलपानी कस्तो मजाले भएको रहेछ, तर सिजन भएर रहेनछ नि,
ल खुर्पानी है, आमामा क्या फलेछ नि,
सिजन भएर रहेनछ कि।
मजाले फले रहेछ खुर्पानीको। ल हेर्नुहोस्,
किन छोरी बिहान बिहानै पसल?
कालो भिजेछ कहाँबाट है?
यो त बिहान बिहान
यो गाउँ छी, गाउँको नाम छी उमाकुण्ड 6 लेखरगढबाट बिहानै उठेर त्यो सनराइज हुँदो रहेछ, तर त्यहाँनिर बादल लागेको कारणले ल हिँड बुढी उ त्यहाँ पारे डाँडामा त्यो फुलहरू बगैँचाहरू हेर्नुहोस्।
पहिलाको भन्दा धेरै राम्रो। अझ यहाँ छेउछेउमा बकमबेलीहरू लाएर जानुपर्ने, यता पाउँछ भने राम्रो हुन्छ।
र ऐँसेलु पनि अब ठ्याक्कै यहीँ छ यार, ऐँसेलु फलेको।
अहिले
ल हामी यो बाटो भएर स्कुल जान्थ्यौँ पहिला पहिला, अहिले यही ठाउँबाट बाटो बनाउनु भयो रहेछ। को गाउँठाउँहरू, यहाँको गाउँठाउँहरू पारी छ स्कुल डाँडा।
आज क्लियर भएको रहेछ है,
हिजो बेलुका पानी पर्यो, त्यस कारणले गर्दा
ऐसेलु रहेछ हौ बुढो अलिक।
मैले अघि नै त्यो उस गरिसकेँ। ऐँसेलु बिहान बिहानै
होइन टिपेर चाहिँ राख।
मर्निङमा। ल उता चिया सिया खाएर चाहिँ जानुपर्छ उतातिर घुम्न।
कता?
यो पारी भयो पिर्दी गाउँ, नाबोबारी, सर्सीथेम, मुला डाँडा, के के भन्थ्यो नाम पनि भुलिसकेँ मैले त। ए झलमले बस हिँडिसकेछ। सूर्य काका ममै ओहो थम्पन प्ले भएको थियो नि
ममै लाउरे दुमे ना दिखिरे तसो बाबा गाठे मा तिन होमिनु
ठे गो यत्ना बस्दुम सेला गो आलमुरलाई इनकलको तङ्गा बित्तिकै चिनी नुगा मिनु
आल बेला तसो मुरु नोले तसना मा चिनेसी बुढाकल तसना बुढा गेना नै हो चिनेसी फेरि।
होगा हुनु त होला हौ गयो उयो।
हाम्रो अब गाउँको काकाहरू भेट भएछ धेरै वर्षपछि,
भेटघाट भइयो।
भेटघाट गर्न पाए खुसी लाग्यो है।
ल तपाईलाई पनि धन्यवाद।
अनि यहाँ बाजे चाहिँ हामी यहाँ पहिलादेखि नै अब हाम्रो गाउँटोलको हाम्रो काकाहरू बाजेहरूसँग चाहिँ बसेर गफ गर्नुभयो, भेटघाट भयो, त्यो खुसी लाग्यो है।
यो ओखलढुङ्गा जिल्ला पारी है यो भन्छ।
ल खिजी
अझ बिहानी फलाटे माझगाउँ भनेर चिनिने ठाउँहरू यो। ल खाजा बनाउँदै हो। ल बिस्कुट
बिस्कुट ल्याउनु भयो, काकालाई दिनु पऱ्यो क्या पहिला।
कहाँ
पहिला त्यो हिरो दुईजनाले खाइसकेपछि चाहिँ।
गुड मर्निङ दुईजना। कति बजी सुत्यो तिमीहरू बिहान राति? चाँडै हो?
चाँडै सुतेको।
ल ल फेरि हुस्सु पो लाग्यो त है,
आउँछ अहिले खोल्छ त यस्तै हो, यहाँ त हुस्सु लाग्ने खोल्ने मौसम।
त्यो क्लियर थियो अघि। यो दिमबारी यो त अनि पहिला उस थियो गरा गरा बनाएको नि यो त पछि, पहिला त सम्मै थियो नि यो।
अहिले उता खन्छन्।
ल यो ठाउँ के के अरे त्यो कास्तेम होइन, त्यो पारी, त्यो कास्तेम, पिर्दी, नाबोबारी, सर्सीथेम अनि स्याङ्गत,
पारी कास्टेम पिर्दी नाउबारी सरसितेम स्यामकाट चैतेगरा सेरे घर माथि मुला डाँडा
चैतेगरा, मुला डाँडा, अनि यता चाहिँ के अरे
यता खुलु माथि भित्ताबारी ऊ माथि देखेको।
खुलु ओ ल भित्ताबारी चाहिँ ऊ यहाँनिर रहेछ। ल किवीहरू यो कहिले फल्छ यो किवी?
यो चारो आघाउँदै
कार्तिक मङ्सिरतिर।
कम्तीले
मरे मार्दैन।
वाम चारो
ए
कहाँ छ पोखराको पारो
मेरो यामबहादुर दाई जेठा दाई आउनुभएछ, खुसी लाग्यो है, धेरै वर्षपछि भेटे। के छन् दाई अनि जुङ्गादारी फुलिसक्नु भएछ?
के छ अब गोरु गोठाला घाँस काट्ने त्यही त होइन, गोरु जोत्ने।
ल बस्नुहोस्, चिया खाउँ, कफी खानुहोस् है।
सानो कुखुरा चल्ला क्या हिँड्नु
दुईटाले चल्ला
ठ्याक्कै फर्कुबाट
चल्ला क्या हिँड्नु नि थुन्छ नि माउले।
नमाडीबाट हुन्छ, फर्कुबाट हुन्छ।
चल्ला त मान्छे ऊ तल गयो ऊ
नमाडीबाट हुँदै आएको हामी, जिरी हुँदै जान्छौँ होला सायद दाइ।
नमाडीबाट ठ्याक्कै त्यो बाँसे जिरी, ए जिरी त अब सेकेन्ड स्विजरल्यान्ड।
यिनीहरूलाई जिरी पनि घुमाएको छैन यिनीहरू।
अनि।
हामी मामा मैजूको घर जाँदैछौँ होइन, कहाँ डाँडाबारी भन्छ होइन, कुन त्यो माथिल्लोमा हो कि तल्लो?
दुइटै हो नि मामा त
तल्लो दुइटै मामाको घर होइन त्यो,
तर मामाको त पहिला आउँदा नि राम्रो थियो, अहिले
यो दुइटा मुनिको चाहिँ पुरानो है
मूल घर त्यो हो,
मूल घर थियो, अहिले नयाँ माथि बनाउनु भएको।
मूल घर चाहिँ।
नयाँ माथि
यो चाहिँ डाँडा घर,
डाँडा गाउँ
डाँडा गाउँ।
डाँडा घर त उ त्यो पो त तलको।
ए ल यो पहिला हामी यही बाटो हिँड्थ्यौँ, छोराछोरी चाहिँ माथि आफ्नै तालमा घुम्दैछन्, हामी बुढाबुढी चाहिँ मामा माइजू भेट्न हिजो नै आएछन् तिनीहरू चाहिँ है, होइन
अहिले चाहिँ हामी मामा मैजूको घर जाँदैछौँ।
निवारा पनि रहेछ।
बुढी? पहिला चाहिँ यो चाहिँ बामनको घर थियो, बामन त होइन रहेछ। ए ऊ त्यो माथि हो कि हो नि, ऊ त्यो भने नि इन्द्र काकाहरूको घर चाहिँ ऊ त्यो माथिको, यो चाहिँ बामनको घर हो। चेकाली फु बजु भने नि घर ऊ त्यो माथिको डाँडाको पहिला। ल रोजहरू फुलेछन्। ल हिँड अगाडि हिँड।
चियापत्ती त यो
यो चियापत्ती।
अर्ग्यानिक,
नमस्कार माइजू।
ल नमस्कार है माइजू।
यो पनि हो चियापत्ती।
ल हाम्रो माइजू बुढी हुन नजान्नु भयो रहेछ। हो हो
यहाँ लत्ता कुकु भएर हिँड्नु नसक्ने खानु नसक्ने भएको छ मैजू, भिडियो खिच्ने होला।
चट्ट परेर हामी घर सर सबै कस्तो मजाले बनाउनु भएछ नि।
आमामामा के लाउनु भएको
पहिला
माइजू
त्यस्तो?
फुलहरू यता छ दाइ पछाडि
लाउरे नि लाउरे नि यस्तो कसैले बोक्छ नि त, पर्दैन हो।
केही छैन हौ माइजू, जसरी माइजू मामालाई भेट्न मात्रै आएको।
बस्ने भयो।
आमा ल ल किवीहरू फलाएर
किवी बजार हेर्नु नि दाइ, अघि नै माथिबाट कराएको नि मैले।
ल
पुरै छ किवी त अनि नै छ नि दाइ।
यो चाहिँ अनार रहेछ है, यहाँ पनि रहेछ होइन।
अनार यो सबै किवी झेन्टाहरू
बेच्नुहुन्छ कि आफूलाई खाने मात्रै माइजू यो किवीहरू?
के हो?
अनार ए बेच्छ नि किवी त, जुस बनाएर। यता बस्ने कि भाउजू? यता यतै बस्नु न, गर्मी छ।
होइन? अनि यहाँनिरको त्यो बाहुन के बाहुन रे,
हो यही हो काकु बाहुन, यही हो।
काकु बाहुन, अनि कहाँ गयो त नि काकु बाहुन चाहिँ?
मूल घर त उतै पो हो त, टुडातिर बसाइ सराई।
ए बसाइ सर हिँड्ने? ए ल
मामा त चण्डीमा
ल माइजूले यो प्योर के को जुस भन्नुभयो माइजू?
किवी
किवीको जुस हो किवीको नि।
किवीको जुस। गाउँघरमा म त गाउँघर एकदम रमाइलो लाग्यो यसपालि त माइजू,
अनि कहाँ बसेसर्नु जाने त नि?
सरसफाइ भयो।
पछि फेरि आउने बुढेसकालमा
यस्तो
आइहाल्छ नि।
सरेर।
त्यस्तो त आउने हो नि माइजू यो त।
जग्गा जग्गा किन्ने
ल
त्यो हो क्या,
भए ऊ त्यहाँ रोड पुगेछ
यो माइजूको घरमा गाउँमा आएर चाहिँ
के बनाएर चाहिँ कसले अनि उ गर्छ त त्यो सावर कसले गर्छ,
तर अब पछि वाक्क
जस हामीले
गोडगाड कसले गर्छ?
टिक्क गाउँ घर बस्न मन पर्यो भने चाहिँ सजिलो।
यो के अरे किवीको जुस
यसरी नै मामा माई जस्तो दुई तिनवटा कोठा बनाएर अरूलाई ल गरिदेऊ है नानी बाबु भनेर।
सलिड बनाउनु भएछ। यस्तो फ्रेस फ्रेस खानु पाए पो गाउँमा हेल्दी हुन्छ
हो
खोइ खाइसक्यो पो।
होइन?
ए यहीँ छ माइजू।
ल
मै
आफ्नो होइन नि भयो, म त भयो नि।
खानु खानु भाउजू राम्रो हो।
गोठमा जाने रे।
गोठमा
अँ
उहाँ हो गोठ होइन घर नि यो।
ए घरमा हौ।
मूल घर यो क्या, मेरो आमा जन्मेको घर यो।
ए
मेरो आमा पनि वान वान ऊ हो नि त छोरी।
अँ
यो घरको
ओन्ली वान डटर।
छोरी।
डटर
ए
यो चाहिँ पुरानो मूल घर।
पाँचवटा थियो होइन, सबै बेच्नु भयो क्या माइजूले।
ए
यहाँ आयो अर्को बिरालो।
बुल्टेर त तल पुगिँदैन नि।
हुँदैन भाउजू, यहाँ चिप्लिँदैन क्या, माटो साह्रो छ, नडराइ हिँड्नु।
ए त्यस्तो
आलु बोक्रा फले रहेछ है,
कहाँ कस्तो अलिक अफ सिजनमा आइएछ नि
आलु बोक्रा फलेछ है यहाँ।
तपाईँहरू।
खानु भाउ
कस्तो दामी फलेको रहेछ हेर्नु त,
हेर त, ए खुर्पानी पो है, मासी हुन्छ है नखानु।
खुर्पानी खानु नखानु मासु हुन्छ। उयो धानको बिउ माइजूहरूको
कुन यो
एउटा सानो मात्रै रहेछ, टन्नै थियो नि।
हेर्नु त तल्लैसम्म।
यो त ऊ तलदेखि माथिसम्म मामाहरूको उयो कागती गाजो शुद्ध छ है, नपाउने भनेको के छैन।
गाँजा रे?
यहाँ गाजो देख्नु भएन यी
ए अँ सिस्नु पनि रहेछ हौ।
सिस्नु छ ऊ कागती त्यो कहाँ
सिस्नु टिपेर लानुपर्छ क्या।
बेलुका होइन रे भाइ, त्यो
अहिले हुन्छ,
भैँसी रहेछ है।
सिस्नु कहाँ चाहिँ खोजेर ल्याउनु त, बेलुका चाहिँ सिस्नु र उस खाम्ला बरु है।
अँ
अहिले कान्छीहरूले भन्नुपर्छ। आँपको बोट यहाँ छ त,
कहाँ हिँडेको नि अहिले त?
यहीँ नै गएर यहाँ आँपको बोट यो हालुवा बेतु
ए लहरे आँप पनि रहेछ नि त।
लहरे आँप पनि हुँदो रहेछ, पाकेको त छैन होला अहिले।
छ छैन यो आँपको। अनि
कस्तो अफ सिजनमा आएछ हौ, केही नपाकेको।
यो चाहिँ ऊ तलको चाहिँ हालुवा बेत
दसैँ तिहारमा आउँदा
ऊ यहाँ छ त, लहरे आँप ऊ यहाँ पनि छ, ऊ यहीँ छ त घरमा माथि।
कहाँ?
यो चाहिँ आँपको बोट हो क्या, त्यो यत्रो
ऊ माथि घरमै फलेको रहेछ हौ।
ऊ यहाँ नि
ल
ऊ यहाँ नि ऊ देख्नु भएन आँप
ए ऊ यहाँ रहेछ। अँ अँ
त्यो बेकार त फुल मात्रै फुल्यो, टाढा लाग्यो।
लहरे आँप कस्तो एभोकाडो भन्ने फेरि कुन चाहिँ हो?
एभोकाडो अँ उयो फुल फुल्यो।
ल माइजूको मूल घरमा छिरियो है आज।
किचन चाहिँ यहाँ हो माइजू?
अँ
माथि पनि छ यहाँ
क्याट क्याट
माथि चाहिँ सरोजहरूको हो,
भैँसी,
ए
भैँसीको लागि
ल माइजूको मामा माइजूको मूल घरमा आयो अहिले चाहिँ। अघि चाहिँ माथि मोडर्न घरमा छिरेको थियो।
काकीको घर भन्नु न।
काकी
यहाँ जन्मेको होइन त आमा, अनि
माइती हो, काकीको माइती घरमा।
माइती हो।
ल अब हामी यहाँ माइजूकोबाटै घिउ लाँदैछ है, ओरिजिनल घिउ। खै घिउ देखाइदिनुहोस् माइजू।
दही दिनु लायो हौ, पहिला भरेर राख्यो होला नि घिउको,
कहाँ गर्छ
ल ओरिजिनल घिउ है यो चाहिँ
त्यसले चाट्छ है
हो बिरालो
ए त्यसले त
गाउँको
भैँसीको दही
त्यसले बिर्को चाट्यो।
दही। आमा अघि भर्खर जुस दही के को गाईको कि भैँसीको माइजू?
हो ढिलो अहिले
भैँसीको हो यहाँ भर्छ नि।
भैँसीको नि, भैँसी मात्रै छ यहाँ, गाई छैन।
ए यो बेसी हुन्छ माइजू, होइन
खानु खानु
हामी एउटामै खान्छौँ माइजू, एउटामै खान्छौँ।
एउटामै हो उता
कतै खाने?
र म त खाइहाल्छु नि।
ल
ए त खाबल हो नि।
ल यो 5 माना चाहिँ उ गरेर राख्नु ल माइजू, भरे लिनु आउँछौँ हामी।
खाऊ न अलिकति।
अहिले हामीले कार्यालय जानु अलिक ढिलो भयो क्या।
अम्लो भन्छ।
कहाँ ढिलो हुन्छ, चिनी हालौँ चिनी
अमिलो छ चिनी हाल्नु उता रहेछ चोकोपनको चौचौको उता रहेछ है,
ल मामा माइजूकोमा आएर यो दही
के
चोकोपन अरे।
पनि खाएछु है, प्योर, यो चाहिँ अर्ग्यानिक।
त्यत्रो चोकोपान खोर्सानी छ त्यहाँ त,
ए खोर्सानीमा त नहाल्ने पिरो, फेरि ऊ बच्चाहरूले पिरो खाँदैन।
त्यत्रो बट्टा किन चाहियो फेरि?
यसरी मजाले। ओके।
अझै उसँग रोटी भए दामी हुन्थ्यो है दाइ।
पहिलाको मूल बाटो यो, अघिको माथिको चाहिँ अहिले मोडर्न बाटो।
अघिको चाहिँ पछि बनाएको बाटो थियो।
ए खुर्पानीहरू मजाले फलाएको रहेछन् हौ।
खुर्सानीहरू टन्नै सिजनमा आए त बस्रे बस।
अबको एक महिना पछि आएपछि
कि दसैँको टाइममा आउनुपर्छ भाउजू, कि असार साउनमा आउनुपर्छ क्या।
हजुर। ए दसैँको टाइममा चाहिँ के के हुन्छ ल भन्नु?
किबी हुन्छ, सबै हुन्छ त्यति बेला चाहिँ पाकेको
त्यसो भए यसपालि दसैँ ऊ अलिअलि पाकेको रहेछ हौ।
खाने हो।
अँ पाकेको पाकेको चाहिँ
अमिलो त अमिलो हुन्छ फेरि।
अमिलो हुन्छ भने नखानु, खान्छन्।
हो। ल भइगयो
अहिले अफ सिजनको हो नि त यो।
अफ सिजनको खानु हुँदैन कि।
ए
यहाँबाट चाहिँ तल बिम्रेतिर एक नम्बर वडातिर जाने केटा हेर्न।
भिन्डी एक नम्बर डाँडा घर, डाँडा घर।
डाँडा घरमा आइपुग्यो।
अघि उस्किनेको होइन,
अँ यहीँ हो,
सुजनले यहीँ बनाएको घर अहिले।
सुजनले त तल हो,
यो चाहिँ उसको मालिक बडाको घर यो।
उसको बडा ठुलो बडा सुजनको बडा हो।
फुल फुलेछ है कस्तो।
उयो फुलको बिरुवा दिन्छन् होला नि
यता माथिल्लो दिदीको पनि छ होइन र?
दिइहाल्छ नि। यहाँ त जे पनि दिन्छ हौ,
यतापट्टि निलो
यहाँ त
जग्गा त छैन यिनीहरू भरे पिक्न पनि जाने।
निलोमा चाहिँ के
कुन चाहिँ यो चाहिँ चर्च हो? कति छ मेम्बरहरू अहिले?
होला 40-45।
ए टन्न।
ए रहेछ नि टन्नै।
पहिला हामी आउँदा ऊ त्यो मुनि गरेको थियो, यो बनाउनु छ भन्दै थियो नि त है। है ढुङ्गा घर ऊ त्यो माथि।
केबी दाई आउने पनि यही चर्च हो। केबी भाइ कि दाई?
ल पारी हेऱ्यो देम्बा डाँडा।
चर्च ठुलै रहेछ है, ठुलै रहेछ त्यत्रो भनेको त।
चर्च त ठुलै रहेछ नि, नेपाल आर्मी होइन? यो माथिल्लोको चाहिँ यो माथिल्लो
जमदार उसकै बडोको उयो घरको हो। रातो
किन बनाएको त्यहाँ चाहिँ फेरि?
छोराहरू यहाँ बस्ने भनेर अनि रातमा त अनि बनाउनै पर्छ अरे नि त।
ए हो,
ए काफल बाबा टन्नै रहेछ,
काफल हो, काँचो छ हौ,
ओहो ल काफल, ल काफल रहेछ है।
टन्नै रहेछ। तर पाकेपछि मात्र खाने।
यो यो निभारा हो,
पाकेपछि मात्र खाने।
हुँदैन काँचो खानु।
यो निभारा चाहिँ पाकेपछि खाइन्छ, खान्छ नि।
अहिलेसम्म खाएको म सुनेको छुइनँ।
अनि यो चाहिँ टिम्बुर, टिम्बुर फल्नु लागेको छ, यो पनि टिम्बुरको बोट।
तपाईँले बोलाएको के बुढा झ्याल
ल हाम्रो भाइहरू स्कुल जानको लागि आएछन् है त।
अघि तपाईँको नि नामा
ल
अर्ग्यानिक
ल स्कुल जान लागेछन्। ल किन रोएको? स्कुल जान रोएको हो? यता हेर्नुहोस्, यता हेर्नुहोस् न, यता हेर्नु त, अब हेर्नुहोस् न, नरुनु नरुनु, यता हेर्नु, यता हेर्नुहोस् न, रोएको स्कुल जानुपर्छ भनेर। यता हेर्नुहोस् ल, आमै स्कुल जानुपर्छ भने रुँदैछ है। ल मान्छे कहाँ पुगेर आउनु तपाईँ? हेलो बोय, गर्ल हो?
बोय अरे
ए नमस्ते। यता हेर्नु त
ऊ दादा, उता दादा नमस्ते गर्नु दादालाई।
खै नमस्ते नि दादालाई।
नमस्ते गर्नु त। पुतली दाईको दाई हो नि छोरी।
दादा हो नि दादा
ए ल
भयो सबै
बनाउँदैछु।
काटिसके।
यो आज
ए
अरू
बिहानीको खाना आज के रे,
ए दादा हो नि मेरो दादा।
ऊ पुतली दाईको दादा हो नि।
यो चाहिँ रियाज र रियाजले मन परायो रे, यो चाहिँ रियाजलाई स्पेसली बनाइदियो। ल ल आज ढेँडो अनि भेन्टिलिस खै यति पुग्छ र?
ल्याउँछ। पुग्छ, ठुलो छ यो।
ल ठिक छ। हामी त दही खाएर आएको छोरी। माइजू रे नानी, माइजू माइजू।
ए
हिजो आउनु हुने मामाको भाउजू।
ए
ल
पारी गफ गर्दैछन्। साह्रो हो। के हो, कोदो हो बहिनी? कोदो फलेको।
अहिले उता माली काकीको त्यो सिमेन्ट्री अनि काफल टिप्न अनि त्यो जग्गाहरू देखाउन जाँदैछौँ है त, हेर्न जाँदैछौँ। कहाँ कहाँ हो मलाई पनि थाहा छैन, काकालाई पनि देखाउनुहुन्छ अरे। काका आउनुभयो।
तल पनि नहेर्ने फेरि रिङ्गटा लाग्छ।
हाम्रो त्यो जग्गा जान्दैन,
त्यसले जान्दैन है।
टिप्न दिउँ न त।
जान्दैन के बुढी
ए जान्दैन रे।
होइन, यसोमा चिप्लेर लड्नु सक्छ के छोरा?
बिस्तारै बिस्तारै जाउँ त्यहाँबाट।
ऊ हेर त,
कहाँ हाम फाल्छ यहाँबाट? यहाँबाट हाम फाल्ने हो।
यो काफल टिप्न जान्छु भनेको छ छोरा। यो चाहिँ रियाज उ यहीँ छ त काफली।
बिस्तारै बिस्तारै भाँच्ला चढेर सिकान।
ल ओ कापा चिप्लो हुन सक्छ है।
सबै झर्छ।
ल त्यहाँ टिप्दै कालो कालो खाने
विशाल चाहिँ हात देऊ, उसले चाहिँ टिप्दै दिन्छ।
बड्को लिएर आएछ कान्छा जा। कस्तो भने ऊ यस्तो हेर, बड्को लिएर यस्तो टिप्ने। यो
खाइरहेको छ नि।
यो दुईजना चाहिँ कसलाई दिनु हो? दुई गेडा चढ्न त चढ्यो, अब झर्न चाहिँ सकेन यार ब्रो।
यता यता भाउजू।
मात्रै तल जान्छ।
तल जाएर चाहिँ सिधै घिस्रेर। बरु तल हामफाल न, तल हामफाल ओइ, तल चाहिँ हामफाल।
तल होइन माथि हाम्फाल्छ।
हो जोस् अहिले टिप्ने।
अहिले टिप्ने रे हो।
ओहो ल अब लाइन हेर्न जाँदैछ यहाँनिर बारी। हेर्नुहोस् भाइ हेर्नुहोस्, काफल कस्तो रहेछ हो।
मिठो छ एकदम मिठो छ। अलिकति रातो रातो चाहिँ अलिक अम्लो हुँदो रहेछ, यो कालो कालो चाहिँ गुलियो, एकदम गुलियो, अर्ग्यानिक चिज, अर्ग्यानिक चिज।
अँ यो अर्ग्यानिक हो, अब टिपेर लानुपर्छ भाइ अहिले हो र।
मैले देखेको थिएन, देखेँ मैले त देखेको थिएन, यो रुख देखेँ, यसपालि देखेँ, खुसी लाग्यो।
ल भयो ओके। भरे त्यहाँ किवीको उस पनि खानुहुन्छ होला सायद, त्यहाँ माइजूकोमा बस्नुहुन्छ भरे चाहिँ।
त्यो किवीको जुस भन्दै हुन्छ, ठिकै छ,
उता कस्तो रहेछ बस्ने ठाउँ? अँ यता माइजूकोमा बस्नुहुन्छ अरे भरे चाहिँ, भाइले मिलाएछ अरे है नजिक।
हुन्छ हुन्छ हजुर।
ल ल रियाज, ओइ ओइ रियाज, उयो अरे यो पनि हाम्रो बारी अरे।
एको डिला आता हरे एको होइन कि आता आता हरे लसन सोच थे थे बनिया चाबे एको पाठ तुएसा मा उक्से भयो
ल
म फर्केको ल
ओडाम दबाई।
बाबा, म फर्केको ल।
ल ल
मैले हेरेँ त्यहाँ काकीको उस माथि तल रहेछ, मेरो खुट्टाले अलिक
कहाँनिर रहेछ?
आमा
मेको ऊ बज्यूको सिमेन्ट हेर्ने ल, काकीको सिमेन्ट यहाँ रहेछ। ल
चाहिँ हुँदैन।
चाहिँ यसरी लट्ठी खेल्ने। देख्यो नि पहिलाको फाइटर बाजे चाहिँ,
यस्तो होइन,
बाजे चाहिँ पहिलाको फाइटर बुझ्यो नि, यस्तो लट्ठी खेल्ने।
त्यस्तो खेल्न अब बजारमा
उहाँले लौरो पायो भने मान्छेलाई
फेरि अर्को
पहिलाको फाइटर हो हाम्रो काकाहरू चाहिँ। गाउँमा यस्तो बजारमा 15-16 जनाले भ्याउनु नसक्ने यसरी लट्ठी खेलेको।
थुराउनु पर्छ तलबाट हातबाट
सबै यसरी लट्ठी खेल्ने हो खेल्नु चाहिँ, तर उहाँ त्यो लट्ठी खेल्ने भने उसहरू
जान्छ खुस्केर। त्यति बेला दियो हाने गर्नुपर्छ। मान्छेले हान्नु आयो भने यसो थाप्नुपर्छ, यहाँ हातमा हान्नु आयो भने ज्याप, अनि फेरि यहीँ हान्नु आयो भने सर्ट, अनि बिस्तारो होइन छिटो ब्याट बुट ब्याट बुट ब्याट
दारा खिचेको, दारा किटेको छ ऊ।
ल यसरी।
हान्नुपर्छ।
ल पहिला उहाँहरू चाहिँ जमानाको फाइटर हुनुहुन्छ यो के अरे लट्ठीको, अनि त्यसरी उहाँहरूले नातीहरूलाई चाहिँ यो नातीहरूलाई चाहिँ देखाएको,
अनि
विशाल हाँसिसक्यो
नातीहरूलाई चाहिँ।
एउटा तरिका यस्तो छ फेरि
विशाल
यसो घुम्यो यसो घुम्यो।
बाजे 75 प्लस हो।
ल
पर्दैन, पखाल्नु पर्दैन, गाह्रो लगाउनु गाह्रो चिसो।
चपाउने भुट निल, धेरै चपाउनु पर्दैन।
अचार पनि चोकै छ।
छोरीको लागि बेस्ट ढिँडो, अर्ग्यानिक ढिँडो होइन यो पनि है छोरी।
म आउँछु।
बाबाको गाउँमा आएर
लिनुहोस् न अर्ग्यानिक।
अर्ग्यानिक
यो पनि अहिले बिहान फलेर
ल ढिँडो के के हो भनिदिनुहोस् त। भेन्टीको अचारको आ दामी भएछ है।
भेन्टीको अचार, घिउ, ढेँडो, कुखुराको मासु
लोकल। ओके कस्तो रहेछ छोरा?
मिठो रहेछ।
गुड।
ल ल लिउ लिउ लिउ।
छोरा यता कान्छ ए ठुले, यसको यार यहाँ सबै रिङ्गम हो कि के तेरो?
अँ घिउ हो, घिउ किन ए सुगरले घिउ खानुहुन्न?
तेरो चेक गर्नुपर्छ है त्यो छोरा है।
ए हो,
होइन अर्ग्यानिक चिज ढेँडो एकदम यो सुगर प्रेसरको लागि एकदम औषधि।
ल भाइ अर्ग्यानिक ढेँडो। ढेँडो अँ
हेर मैले खाएँ,
खोज्नु भनेको छु मैले।
तरकारी पनि अर्ग्यानिक, घिउ नखाने, घिउ नखाने,
ढिँडो नखाने, के अरे घिउ नखाने हो?
सुगर छ रे हौ।
सुगर छ।
ए यो त पक्का यहाँको अर्ग्यानिक है।
ए सुगर भए कि फापरको खाँदा हुन्थ्यो नि त।
अब अलिअलि त खाइदिउँ
अँ
अलिअलि त खानु ल। यसो गर्नु, ढेँडोमा चकचक चोप्नु, चट्ने नि भुट त निल्ने।
फापर थियो त,
फापरको थियो नि,
ल, आधा आधा खाइदिउँ न।
भरे फापर र फापरको ढिँडो र
तपाईँ अहिले कोदोको खानुहुन्न।
तिते होला नि त फेरि, तिते त खान्न म।
तिते हो, तिते त ठिक हो नि, सुगर
मिठो हुन्छ, ठिक हुन्छ।
अब उहाँहरूलाई बनाउनु, हामी चाहिँ थोरै भात बनाएर खाऊँ
प्रेसर।
भरे होइन, भरे सिस्नु र ढिँडो नै भरे है।
न।
च्याख्ला छ कि छैन?
सिस्नो खोज्न जाऊ है भनेको छु म।
च्याख्ला भयो भने च्याख्ला अझ राम्रो। ल भाइ है,
खानु नि तपाईँहरू पनि अब पछि खिचौँला हौ।
ल मजाले खानुभएछ।
म यहाँ छोरा
मेरो काका 75 वर्ष पुग्नुभयो, अझै तगडा हुनुहुन्छ। ल जस काका गाउँमा बसेर सजिलो भएको छ, आएर बेला बेलामा गाउँमा आउँदै यसरी खान बस्न पाएको छ है। ल को बाजे गाउँमा आएर बसेको कारणले
ल बुढिया कस्तो रहेछ?
मिठो भएछ
है भेन्टीको अचार पनि दामी लाग्यो, मलाई हेर्दै खाउँ खाउँ लाग्दो है भाइ।
भेन्टीको अचार। अहिले भरे चाहिँ सिस्नो लिएर आऊ है खोजेर भनेको छु।
भरे चाहिँ सिस्नु भनेको।
माथि भेट्छ।
ल अर्ग्यानिक ढिँडो सबै अरे। कान्छी यो खाना चाहिँ फर्काउनु पर्छ होला अलिकति बहिनी।
त्यो आधीले फर्काउनु त बाबा, म यो अलिकति पापालाई दिन्छु। म यहाँ बेसी नै जाउ त।
छोडिदिँदा हुन्छ हौ। उसले अब उता लेकतिर त चामल पनि पाउँछ, एक वर्षको लागि टन्नै उ गर्छ।
ल ढिँडो पनि मजाले खायो,
अनि अब अलिक भन्यो त्यही बेसार पनि टन्नै हुन्छ यहाँको।
अचार र ढिँडो है।
अचार खानुहोस् ल, म खान्न।
ओके।